महिलाहरू जो आवाजविहीन समुदायको आवाज हुने हो नि त पत्रकारहरू त, होइन? तर एउटा महिला भएको हिसाबले नै उहाँ चाहिँ सुरक्षित हुनुहुन्न। उहाँ आफै आवाजविहीन हुनुभयो भने त्यो जस्तो दुःख त अर्को के हुनसक्छ, होइन? त्यो कारणले गर्दा फेरि हामीले त्यो भनिरहँदाखेरि सबै सञ्चार माध्यमहरू चाहिँ त्यस्तो खालको सुरक्षा नीति अपनाउँदैनन्, सबैमा त्यस्तो खालको हिंसा हुँदैन, हुन्छ भन्ने पनि होइन। फेरि त्यो सबैलाई जेनरलाइज गर्न मिलेन, तर धेरै जसो ठाउँमा चाहिँ जस्तो बेसिक कुराहरू पनि छैन कि। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, एकचोटि जेसी पोलिसीको कुराहरू गर्दाखेरि के छ त भनेर भन्दाखेरि हामीसँग जेसी पोलिसी छ भन्नुभयो, तर गएर त्यहीँ काम गर्ने कति लामो समयसम्म काम गर्ने महिला पत्रकारहरू, रेडियोकर्मीहरूले भन्दाखेरि टोयलेट त दुईवटा छैन महिलाको भिन्दै भनेर भन्ने कुरा नाम चलेको मिडिया हाउसले भनेपछि भित्र त्यस्तो खालको संयन्त्रहरू बनेको छैन क्या। त्यो जुन चाहिँ त्यो संयन्त्रहरू बन्नुपर्छ, बेसिक कुराहरू हो नि त त्यो कुरा त। भनेपछि बेसिक कुरादेखि लिएर उहाँहरूको एउटा रिपोर्टिङ गर्दाखेरि आउन सक्ने त्यस्तो खालको धम्कीहरू भयो, मानसिक तनावहरू भयो, जुन एउटा दबाब हुन्छ, सामाजिक दबाबहरू होइन, त्यो दबाबहरू चाहिँ झेल्नको लागि त एउटा संयन्त्र त हुनुपर्छ।